दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने जिल्ला ठाउँ गाउँ गाउँको नाम लेख्न नभुल्नुहोला। साथै समय अवधिभर हामीसँगै रहनुहोला। पछिल्लो समयको राजनीतिक परिदृश्य, देशमा घटेका व्यथिति विसङ्गति र राजनीतिकले अब कुन बाटो रोज्दैछ यसबारेमा विभिन्न महत्त्वपूर्ण समाचार आएका छन् दर्शक महानुभाव। त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको झोक आफैमाथि बज्रियो। सामूहिक पछि बालुवाटारमा ओली र देउबा बीच एक्ला एक्लै भेटवार्ता, के के विषयमा भए कुराकानी यसबारेमा विशेष जानकारी। अखिल क्रान्तिकारीले जलायो प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीको पुतला। गणतन्त्र दिवसलाई जनस्तरमा समेत भव्य रूपमा मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। तिनकुनेमा आगो लगाउने अभिव्यक्ति दिने व्यक्ति राप्रपाका हुन्, दुर्गा प्रसाईको यस्तो बयान। ओलीको अभिव्यक्ति हिंसा भड्काउने भन्दै निन्दा, राजसंस्थामा आत्मसमर्पण गर्न आग्रह। सत्ता र प्रतिपक्षी दुवै राजावादी आन्दोलन निस्तेज पार्ने धारणा के होला 15 गते, सबैको ध्यान जेठ 15 तिर। काठमाडौँ नियन्त्रणमा लिने प्रधानमन्त्रीको अभिव्यक्ति पदीय मर्यादा विपरीत भएको कमल थापाको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना नेता कार्यकर्तालाई भनेका थिए, जेठ 15 गते काठमाडौँ हामीहरूको नियन्त्रणमा हुनुपर्छ, तयारी अवस्थामा रहनुहोस्। आखिर किन हिंसा भड्काउने अभिव्यक्ति दिन्छन् प्रधानमन्त्रीले? गृहमन्त्री रमेश लेखकबारे काङ्ग्रेसले के सोच्दैछ? नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग, गृहमन्त्रीबारे छलफल गर्न काङ्ग्रेसभित्र पनि छलफल। यस्तो छ पछिल्लो अपडेट। रवि लामिछाने प्रकरणमा महत्त्वपूर्ण समाचार आएको छ। सर्वोच्च अदालतले सच्यायो फैसलालाई आदेश। बालेन शाह थप दबावमा, गृहमन्त्रीको मात्र होइन प्रधानमन्त्रीको समेत राजीनामा माग्छौँ। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै अन्तिमसम्म रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेठ 13 गते गृहमन्त्री रमेश लेखकको र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै संसद अवरोधमा राजसंस्था पक्षधर दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसद अवरोध गर्ने जनाएको छ। जेठ 15 गते हुने आन्दोलनको तयारीबारे गोकर्णेश्वरको तारेभिरमा हिजो आइतबार आयोजित अगुवा कार्यकर्ताको भेलामा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कुरा गर्दै भ्रष्टाचार विरुद्ध हुने जुनसुकै आन्दोलनमा साथ हुने बताएका हुन्। हामी भ्रष्टाचारका विरुद्ध एकजुट छौँ। एकजुट भइसकेपछि चाहे जोसुकैलाई होस् हाम्रो साथ रहन्छ। शाहीले बिजुली भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको मात्र नभएर प्रधानमन्त्री केपी शर्मा ओलीको समेत राजीनामा माग्नुपर्नेमा जोड दिएका छन्। थुनामा रहेका व्यक्तिले प्रधानमन्त्रीका स्वकीय सचिवको पनि नाम लिएको प्रसङ्ग कोट्याउँदै शाहीले यसबारे प्रधानमन्त्री ओलीले संसदमा जवाब दिनुपर्ने बताएका छन्। भिजिट भिसा प्रकरणबारे हामी पनि 13 गतेको संसदमा जवाब माग्छौँ। गृहमन्त्री मात्र होइन प्रधानमन्त्रीको पनि राजीनामा माग्छौँ। थुनामा रहेका व्यक्तिले स्वयं प्रधानमन्त्रीका स्वकीय सचिव राजेश बज्राचार्यले 1 करोड रुपियाँ मागेको भनेर बयान दिएका छन्। प्रधानमन्त्री ओलीले यसको जवाब पर्सि संसदमा दिनैपर्छ। मंगलबारको संसद बैठकमा प्रस्तुत हुने विषयबारे पार्टीले बैठक राखेर सामूहिक निर्णय गर्ने प्रमुख सचेतक शाहीले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिसामा जाने युवाबाट रकम असुली गरिएको प्रकरणमा गृह मन्त्रालय शंकाको घेरामा परेको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी जेठ 15 गते राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले अनिश्चितकालीन आन्दोलन सुरु गर्दैछ। राप्रपा, राप्रपा नेपाल, शिवसेना नेपाल लगायतका राजसंस्था समर्थित दल तथा संगठनहरू सम्बद्ध समितिले आन्दोलन पूर्ण रूपमा शान्तिपूर्ण हुने दोहोऱ्याइरहेका छन्। तर प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसम्म उक्त आन्दोलनका प्रति निर्मम सुनिन्छन्। ओली दाहालले आन्दोलनलाई निस्तेज पार्न निर्देशन नै जारी गरिसकेका छन्। हिजो आइतबार काठमाडौँमा एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले राजावादी आन्दोलनका प्रति निर्मम हुन निर्देशन नै जारी गरेका छन्। हामी पार्टीका सिपाही जस्ता हौँ, सिटीको भरमा हामी तयार हुनुपर्दछ। हाम्रा हरेक क्षेत्रमा भोलेन्टियर तयार गर्न पर्दछ। भोलेन्टियर खाली पानी बाँड्ने मात्र होइन, देशको रक्षा गर्न पनि चाहिन्छ, लोकतन्त्रको रक्षा गर्न चाहिन्छ, संविधानको रक्षा गर्न चाहिन्छ, सरकारको र पार्टीको रक्षा गर्न चाहिन्छ। र म साथीहरूलाई भन्न चाहन्छु, निर्देशनपछि आउला, यहाँबाट उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा म पछि भन्छु तपाईँहरूलाई। दाहालले पनि राजवादी आन्दोलनलाई निस्तेज पार्नका लागि नेता कार्यकर्तालाई निर्देशन दिने गरेका छन्। गत वैशाख 19 29 गते सुर्खेत पुगेका प्रधानमन्त्री दाहालले भनेका थिए, पूर्व पञ्चहरू एकजुट भएर जेठ 15 गतेदेखि आन्दोलन गर्ने घोषणा गर्दैछन्। म विशेष अपिल गर्छु, उनीहरूको प्रतिक्रियाकारी गतिविधिलाई निस्तेज पार्ने हरेक गाउँ टोलमा पुगेर जनतालाई सचेत बनाउनु पर्दछ। जनआन्दोलन समिति समक्ष दुई दल राप्रपा र राप्रपा नेपालले भने ओली दाहालको अभिव्यक्तिको विरोध गरेका छन्। उनीहरूले शान्तिपूर्ण आन्दोलनमा डिस्टर्ब हुन नहुने भन्दै बताउँदै आएका छन्। जेठ 15 गतेको आन्दोलन अहिंसात्मक र शान्तिपूर्ण हुनेछ। देशको प्रधानमन्त्रीले फेरि पनि हिंसा भड्काउने अभिव्यक्ति दिनुभएको छ, जुन गैर जिम्मेवार र दुर्भाग्यपूर्ण छ। आन्दोलनको अग्र मोर्चामा राजेन्द्र प्रसाद लिग्देल हुनेछन्। कोही अभिव्यक्ति राप्रपा अध्यक्ष लिग्देलले नेता कार्यकर्तालाई ढाडस दिँदै भनेका छन्। यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि उनीहरूको अभिव्यक्तिसँग विमति राखेका छन्। उनी भन्छन्, जेठ 15 गते काठमाडौँ नियन्त्रणमा लिन कार्यकर्तालाई आह्वान गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति पदीय गरिमा र जिम्मेवार विपरीत छ, संविधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत छ। राजनीतिक दलहरू, मानव अधिकार आयोग र अन्तर्राष्ट्रिय समुदायले पक्कै पनि प्रधानमन्त्रीको यो अभिव्यक्ति नोटिसमा लिनेछन्। त्यसो त सरकारले यता भव्य रूपमा गणतन्त्र दिवस मनाउने योजना बनाएको छ। सुरक्षा प्रशासनले शान्ति सुरक्षा कायम राख्नका लागि आफ्नै किसिमले रणनीति बनाइरहेको छ। सुरक्षा प्रशासनले राजतन्त्रवादी र गणतन्त्रवादीका बीचमा कुनै अप्रिय घटना नघटोस् भनेर दुवैतर्फ सचेत रहने जनाएको छ। 2081 चैत्र 15 गते काठमाडौँको तिनकुनेमा घटित घटनाबाट सचेत रहेको सुरक्षा प्रशासनले यो 15 जेठको लागि पनि सूक्ष्म विश्लेषण र तयारी थालेको सुरक्षा संयन्त्रले जनाएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनको मुख्य काम आफूले नगरेको सो प्रदर्शनका जनकमान्डर तोकिएका दुर्गा प्रसाईले बयान दिएका छन्। प्रहरी समक्ष उनले दिएको बयानमा उक्त दिनको आन्दोलनको जनकमान्डर बनेर आफूले कार्यविभाजन मात्रै गरेको प्रसाईको भनाइ छ। आन्दोलन समितिको सदस्य तथा आन्दोलनको जनकमान्डर भई कार्यविभाजन मात्रै गरेको हो। यसको मुख्य काम सबै सङ्गठनलाई मिलाउने, विभिन्न सङ्गठनहरूलाई एक ठाउँमा व्यवस्थित बनाउने काम चाहिँ नवराज सुवेदी, जगमान गुरुङ, अस्मिता भण्डारी, रमा सिंह, कमल थापा, पशुपति शमशेर राणा लगायतका व्यक्तिहरूले गर्ने हुन्, प्रसाईले बयानका क्रममा भनेका छन्। आन्दोलन परिचालन समितिका संयोजक धवल शमशेर राणा हुन्। निजको काम आन्दोलनको समयमा आन्दोलनकारीलाई घाइते भएमा घाइतेहरूको उपचार गर्ने र सबै कुराको व्यवस्थापन गर्ने काम गर्ने हो, त्यसमा मेरो कहीँ कतै कुरा संलग्न छैन। उनले उक्त दिन आगो लगाउने हो अब भन्दै स्टेजबाट दिएको मन्तव्य राप्रपा कार्यकर्ताको भएको समेत बताएका छन्। कार्यक्रम सञ्चालन हुनु पूर्व नेताको घर दैलो घर दैलो आगो लगाउने हो, अब हामी यहाँ देउसी भैलो खेल्न आएको होइन, अब त आगो लगाउने हो, अब जय नेपाल जय राष्ट्रवाद भनी स्टेजमा दिएको मन्तव्य सहितको उक्त भिडियो क्लिपमा देखिएका मन्तव्य दिने व्यक्ति राप्रपाका व्यक्ति भएको दुर्गा प्रसाईको आरोप छ। उनले आफूलाई उक्त मन्तव्य दिने मान्छेको नाम पनि थाहा नभएको बताएका छन्। दुर्गा प्रसाईले आफूले त्यस्तो कुनै अभिव्यक्ति नदिएको प्रहरी समक्ष बयान दिएका छन्। दर्शक महानुभावहरू, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जापान जाने प्रयत्नमा प्रधानमन्त्री केपी शर्मा ओली बाधक बनेपछि काङ्ग्रेस एमालेसँग रिस फेर्ने मुडमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पुगेका छन्। यही रिस पोख्ने क्रममा गत हप्ता 4 समितिका संयोजक नै फेरिदिए। आफूलाई नियमित सूचना दिने नेकपा एमालेका सुराकीलाई सूचना सम्बन्धी संयोजक बनाए। काङ्ग्रेसलाई हटाएर एमालेलाई नेता तोके, तर उनको निर्णय लामो समय टिकेन। यसअघि सूचना प्रविधि समितिको संयोजकमा वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्दर, सुशासन समितिमा 26 का ख्यामराज तिवारी, सम्पदा समितिमा वडा नम्बर 8 का आशामान सङ्गत र विधान समितिमा वडा नम्बर 23 का मचा राजा महर्जन रहेका थिए। सधैँ साथ दिँदै आएका यी चारजनालाई हटाएर बालेनले जेठ 1 गते बेलुका 5 बजे पत्र पठाए। महानगर प्रवक्ता नवीन मानन्दरलाई हटाउनुका पछाडि अरू त कारणै थिएन। पछिल्लो पटक बालेनसँग सिंकौरी खेलेपछि उनी शिकार भएका हुन्। समितिबाट झिकिए पनि मानन्दरलाई प्रवक्ताबाट हटाउन भने बोर्डबाटै अनुमोदन गराउनु पर्ने प्रावधान छ। रोचक त के छ भने सुशासनमा नयाँ ल्याइएका दलबहादुर कार्कीले नेपाली काङ्ग्रेसबाट जितेका हुन्। उनी गगन थापा निकट भए पनि बालेनको पछि लाग्ने भन्दा आलोचित छन्।
सुशासन जस्तो महत्त्वपूर्ण समितिमा वडा नम्बर 30 का कार्की ल्याइए, तर उमेरले वृद्ध छन्, के बोल्छन् पनि थाहा हुँदैन। स्रोत भन्छ सामान्य धपेडी पनि सहन नसक्नेले कसरी सुशासन देला भनेर कर्मचारी मुखामुख गर्न थालिसकेका थिए। आसामानको ठाउँमा वडा नम्बर 24 का विनोद कुमार राजभण्डारीलाई संयोजक बनाइयो। 23 का मचा राजा महर्जनको सट्टामा रविको रासोपाबाट जितेकी 16 नम्बर वडाकी रोजिना श्रेष्ठलाई ल्याइयो। बालेनको उक्त कदमले विरोधीलाई सङ्गठित हुन मौका दिएको भन्दै वडा अध्यक्षहरू खासखुस गर्न थालिसकेका छन्। बालेनलाई उपाय सिकाउने कानुनी सल्लाहकार ओमप्रकाश अर्याल हुन्, जसले संसद विघटनदेखि सबै कुरामा ओलीलाई हाराहार खेलाएका थिए। एमालेबाट जितेकी उपमेयर सुनिता डङ्गोलाई यी कुरामा कुनै मतलब नभएपछि अधिकांश वडा अध्यक्ष खुसी थिएनन्। तर बालेनको प्रयास 4 दिन पनि टिकेन अनि आइतबार बालेनले तोकेको जिम्मेवारी अस्वीकार गर्ने पक्षमा 3 जना नयाँ संयोजक कार्की, राजभण्डारी र प्रजापति पुगेका छन्। आइतबार एउटा वडा कार्यालयमा उपमेयर सहित एमाले र काङ्ग्रेसका वडा अध्यक्षहरू बसे अनि शुक्रबार बालेनले पठाएको पत्रलाई अस्वीकार गरिदिए। हटाएका संयोजकले पनि गाडी फिर्ता गरिदिए। सुराखीमा माहिर वीरेन्द्र बालेनको समितिमा बसिरहेका थिए, तर नेकपा एमालेको दबावका कारण रोकिए। उनी आइतबारको बैठकमा देखिएनन्। बालेनको टोलीसँग सुराखी गरेकोमा कल डिटेल निकाल्ने सम्मको तयारी नेकपा एमाले गरेपछि उनी बल्ल ब्याक भएका हुन्। अब बालेनसँग वारपार गरेर जाने तयारीमा उपमेयर र वडा अध्यक्षहरू लागेका छन्, जसले गर्दा बालेन शाह थप सङ्कटमा परेको बताइएको छ। 5 महिनासम्म कार्यपालिका बैठक नबस्ने स्थितिले बजेट नै नआउने गरी अवस्था खलबलिएको बताइएको छ। कार्यपालिका बैठक नबस्दा आगामी आर्थिक वर्षको बजेट नआउने भयो। नीति तथा कार्यक्रम कहाँ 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 कहाँ, त्यसकारणले काठमाडौँ महानगरपालिकाको आर्थिक अवस्था अस्तव्यस्त बन्ने भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भिजिट भिसा असुली प्रकरणमा चौतर्फी विरोधपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिने सम्भावना बढेको छ। अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागमा छापा मारी भिजिट भिसाको लाखौंको चलखेलमा गृह मन्त्रालयका अधिकारीहरू र गृहमन्त्रीको सचिवालयका सदस्यहरू समेत संलग्न रहेको पाइएपछि प्रतिपक्षी मात्र होइन, काङ्ग्रेसभित्र पनि गृहमन्त्री लेखकको राजीनामाको माग चर्को रूपमा उठेको छ। काङ्ग्रेस नेता राजशेखर कोइराला र सुनिल शर्माले समेत गृहमन्त्री लेखकको राजीनामा मागिरहेका छन्। गृहमन्त्री लेखकले भने सार्वजनिक रूपमा जेठ 13 गते संसदमा जवाब दिन आफूले समय लिएको उल्लेख गर्दै आफू यस प्रकरणमा निर्दोष रहेको जिकिर गरेका थिए। गृहमन्त्री लेखकले हिजो आइतबार साँझ काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीसँग बेग्ला बेग्लै भेटमा भिजिट भिसा प्रकरणमा आफू निर्दोष रहेको बताएका थिए। यद्यपि दुवै नेताहरूले अहिले दबाव थेक्न सक्ने अवस्थामा नरहेको जवाब उनलाई दिएको एक उच्च स्रोतले जनाएको छ। काङ्ग्रेस सभापति देउवाले सोमबार बिहान पार्टी पदाधिकारी बैठक बोलाएका छन्। आज बैठकमा गृहमन्त्री लेखकले आफ्नो राजीनामा पेश गर्ने स्रोतले दावी गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। भिजिट भिसामा मानव तस्करी हुने रहेको रहस्य खुलेसँगै गृहमन्त्री लेखकमाथि गम्भीर प्रश्न उठेको छ। सत्ता गठबन्धनका सांसद मात्र होइन, काङ्ग्रेसकै सांसद र नेताले लेखकको राजीनामा आएका छन्। तर संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने यो विषयमा मौन बस्नुले आश्चर्यचकित तुल्याएको छ। अहिलेसम्म यो विवादमा माओवादी केन्द्रले औपचारिक धारणा सार्वजनिक गरेको छैन। संसदलाई चलायमान बनाउने र सरकारका कमी कमजोरीमा खरो उत्रिनुपर्ने प्रतिपक्षी दल सत्ताको आशमा मौन देखिएको छ। बरु संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गृहमन्त्री लेखकको राजीनामा मागेको छ। पछिल्ला भ्रष्टाचार प्रकरणमा माओवादी अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक भाषणमा सामान्य प्रतिक्रिया जनाउनु बाहेक कहीँ कतै केही बोलेका छैनन्। आइतबार कोशी प्रदेशसभा बैठकको शून्य समयमा नेकपा माओवादी केन्द्रका सांसद गणेश उप्रेतीले छानबिनका लागि गृहमन्त्री लेखकको राजीनामा माग गरेका छन्। उनले संसदमा भनेका छन्, हिजो प्रतिपक्षमा हुँदाखेरि सहकारी लगायतको विषयमा कुरा उठाएर नैतिकताको हिसाबमा राजीनामा दिनुपर्छ भनेर संसदमा माइक फुट्ने गरी कराउने नेता आज त्यही पार्टीका धेरै नेताले राजीनामा दिनुपर्छ भनेर भनिसक्नु भएको छ। तर लाजै लजाउने लाजै पचाउने गरी यो मुलुक लुटेराहरूले नै नेतृत्व गरिरहेको जस्तो गरेर बसिरहनु भएको छ। उहाँलाई नैतिकताका आधारमा राजीनामा गर्न र सम्बन्धित पार्टीलाई त्यस्ता मन्त्रीलाई सरकारबाट फिर्ता बोलाउन आग्रह गर्छु, उनले भने। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ सरकार कमिसन तन्त्र र भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाउँछन्, तर भिजिट भिसा प्रकरणमा अहिलेसम्मको मौनताबारे उनी खुलेनन्। भ्रष्टाचार विरुद्ध अभियानकर्ता र नेतृत्वकर्ता हौँ हामी, कमिसन तन्त्रको विरुद्ध अग्रपन्थीमा छौँ। कतिपय विषयमा ढिलो चाँडो होला, माओवादी भ्रष्टाचार विरुद्ध छैन भन्ने कुरा हुँदै होइन। गृहमन्त्री लेखकमाथि प्रश्न उठेको हुँदा उनले राजीनामा दिएर छानबिनलाई सहयोग गर्नुपर्ने तर्क भने गरेका छन्। तपाईँले भन्नुभयो, मेरो ध्यान आकर्षण भएको छ। पदमा भएको व्यक्तिको नाम भ्रष्टाचार कमिसनमा जोडिँदा स्वत राजीनामा दिएर छानबिनलाई सहयोग गर्नुपर्छ। उच्च ओहदामा भएको व्यक्तिले छानबिनमा प्रभाव पार्न सक्छन्, गुरुङले भने। गृहमन्त्री प्रकरण मात्र होइन, पछिल्ला चर्चित मुद्दाहरूमा पनि नेकपा माओवादी प्रतिपक्षमा देखिएको छैन। शिक्षकहरूले एक महिनासम्म आन्दोलन गरे। संसदीय समितिमा पेश भएको प्रतिवेदनप्रति असन्तुष्ट जनाउँदै उनीहरू फेरि आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले उक्त विधेयकको प्रतिवेदनका बारेमा कहीँ कतै आफ्नो धारणा भने सार्वजनिक गरिरहेको छैन। पोखरा विमानस्थलमा अर्बौंको भ्रष्टाचार भएको प्रतिवेदन सार्वजनिक लेखा समितिको उपसमितिले मूल समितिलाई बुझाएको छ। समितिले उक्त प्रतिवेदन मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनियमितता छानबिन गर्न भनेको छ। तर यति ठूलो भ्रष्टाचार भएको प्रतिवेदन सार्वजनिक हुँदा पनि माओवादी भने चुपचाप लागेर बसेको छ। उता भैरवा विमानस्थल निर्माणमा पनि अनियमितता भएको भन्दै छानबिन गर्न उपसमिति बनेको छ। तर माओवादी यो प्रकरणमा पनि गतिलो गरी बोलेको पाइँदैन। माओवादी प्रवक्ता अग्नि सापकोटा पछिल्लो प्रकरणबारे पार्टीको ध्यान आकर्षण भएको मात्रै बताउँछन्। सरकारका पछिल्ला गतिविधिप्रति ध्यान आकर्षण भएको छ, छलफल गरेर आफ्नो धारणा सार्वजनिक गर्छौँ। उता रासोपाले भने विगतमा रमेश लेखकले नै संसदमा प्रश्न उठेपछि राजीनामा दिएर राजीनामा छानबिनमा सघाउनुपर्छ भनेर विभिन्न दृष्टान्त प्रस्तुत गरेकाले सोही कुरा उनलाई स्मरण गर्न भनेको छ। तर सत्ता गठबन्धन फेर्न सकिन्छ कि भनेर लागेको माओवादी भने तत्काल काङ्ग्रेससँग दूरी राख्ने पक्षमा नरहेको स्पष्ट सङ्केत गरेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लामो समयदेखि सत्ता गठबन्धन ढालेर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने लबिङमा छन्। उनले सार्वजनिक रूपमा नै काङ्ग्रेसले जसरी भन्छ त्यसरी नै सरकार बनाउन सहयोग गर्ने बताएका थिए। अहिले गृहमन्त्री लेखक काङ्ग्रेसका र अझ सभापति शेरबहादुर देउवाको विश्वासपात्र भएकाले पनि माओवादी चुपचाप बसेको कतिपयको बुझाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अब लोड सेडिङ नहुने बताएका छन्। मन्त्री खड्काले आइतबार साँझ कुलेश्वर स्थित कालीमाटी नो लाइट शाखाको स्थलगत निरीक्षण गर्दै अब लोड सेडिङ नहुने र हल्लाको पछाडि नलाग्न आग्रह गरेका हुन्। सोही अवसरमा नो लाइट शाखा अन्तर्गत विभिन्न स्थानमा देखिएको विद्युत आपूर्तिको समस्या, उपभोक्ता गुनासो तथा सम्भावित प्राविधिक कठिनाईबारे मन्त्री दीपक खड्काले जानकारी लिए। मन्त्री खड्काले हाल देशमा उत्पादन भइरहेको विद्युतले माग पूरा गर्न पर्याप्त रहेकाले अब लोड सेडिङ नहुने स्पष्ट पारेका छन्। केही समूह वा व्यक्तिहरूले नियोजित रूपमा बजारमा हल्ला फैलाइरहेका छन्। त्यस्ता भ्रामक प्रचारको पछाडि नलाग्न म आम जनसमुदायलाई आग्रह गर्दछु। विगतका वर्षमा विद्युत प्रणालीमा अहिलेभन्दा बढी समस्या देखिने गरे पनि अहिलेको अवस्थामा विगतभन्दा तुलनात्मक रूपमा सहजता भएको मन्त्री खड्काको भनाइ छ। असामान्य मौसम, हावाहुरी वा चट्याङका कारण केही क्षणको समस्या देखिए पनि त्यो चाँडै समाधान भइरहेको उनको भनाइ छ। मन्त्री दीपक खड्काले शिवचटार स्थित लोड डिस्प्याच सेन्टरको समेत आकस्मिक अवलोकन गरेका छन्। उनले उक्त सेन्टर मार्फत मुलुकभरको विद्युत प्रवाह अवस्था निकै नियाल्दै प्रविधि र कर्मचारी व्यवस्थापनको स्थितिबारे जानकारी समेत लिएका छन्। सेन्टरको निरीक्षण गर्दै उनले नेपाल विद्युत प्राधिकरणका कार्यकारीलाई उपभोक्ताप्रति जिम्मेवार र जवाबदेही भएर काम गर्न निर्देशन समेत दिएका छन्। बजारमा सञ्चालित अपुष्ट सूचना र असत्य प्रचारले आम जनतामा भ्रम सिर्जना गर्ने भन्दै त्यसप्रति सचेत रहनुपर्नेमा उनले जोड दिएका छन्। सरकारले लोड सेडिङको पुनरावृत्ति हुन नदिन प्रणाली सुदृढीकरण, आपूर्ति निरन्तरता र गुनासो व्यवस्थापनमा कडाई गर्ने नीति अवलम्बन गरेको मन्त्री खड्काको भनाइ छ। निरीक्षण टोलीमा मन्त्री दीपक खड्कासँगै ऊर्जा सचिव सुरेश आचार्य, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हित्रदेव शाक्य सहित अन्य प्रविधिका कर्मचारीको उपस्थित समेत रहेको थियो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बङ्गालको खाडी र अरब सागरबाट आएको जलवायु युक्त हावाको समेत आंशिक प्रभाव परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बङ्गालको खाडीको उत्तर पश्चिमका केही क्षेत्र तथा दक्षिण पश्चिमका अधिकांश क्षेत्रहरूमा साथै भारतको केरला आसपासको क्षेत्र, मालदिव, श्रीलङ्का लगायतका भूभागसम्म मनसुनको आगमन भएको र बङ्गालको खाडीबाट जमिनको भूभागतर्फ मनसुन अगाडि बढ्ने क्रममा रहेको छ। सोमबार दिउँसो कोशी प्रदेश, मध्य प्रदेश र बागमती प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना समेत रहेको जनाइएको छ। दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा सोको असरबाट बच्न आवश्यक तयारी गर्नुहुन तथा आवश्यक सतर्कता अपनाउन मौसम विभागले अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। तिनकुने घटनामा अवाञ्छित गतिविधि गरेको आरोपमा पक्राउ परेकाहरूमध्ये 61 जनालाई प्रतिवादी बनाउँदै जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिएको छ। आरोपितहरूमा 4 जना नाबालक, उनीहरूको हकमा आज सोमबार अर्को मुद्दा दर्ता हुनेछ। जिल्ला सरकारी वकिल कार्यालयका सहन्यायाधीश वक्ता रामहरि शर्मा काफ्लेका अनुसार तिनकुने घटनामा करोडौं क्षति भएको भन्दै उजुरी दर्ता गरिएको छ। 2 जनाको ज्यान जाने गरी भएको हिंसात्मक आन्दोलनको 384 पृष्ठ लामो अनुसन्धान प्रतिवेदन सहित जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको हो। नाबालिग सहित 65 जनालाई प्रतिवादी बनाउने निर्णय गरिएको सहन्यायाधीश वक्ता काफ्लेले बताएका छन्। अभियोग पत्रमा 11 जनालाई फरार प्रतिवादी बनाइएको छ। आरोपितहरू विरुद्ध प्रहरीले राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, ज्यान सम्बन्धी कसुर, ज्यान मार्ने उद्योग र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा चलाउने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिलराज बोहराका अनुसार तिनकुने घटनाको अनुसन्धान प्रतिवेदनमा प्रहरीले 108 जनालाई अनुसन्धान गरेको थियो, जसमा 90 जना पक्राउ परेका थिए। 53 जना प्रहरी हिरासतमा छन्। जिल्ला अदालतमा बुझाइएको अभियोगपत्र अनुसार मुख्य प्रतिवादी र उनीहरूलाई लागेको कसुर, दुर्गा प्रसाई राज्य विरुद्धको कसुर कर्तव्य, ज्यान मार्ने उद्योग र आपराधिक उपद्रव तथा सङ्गठित अपराध तथा एकीकृत कसुर, रविन्द्र मिश्र राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव तथा सङ्गठित अपराध तथा एकीकृत कसुर, धवल शमशेर जबरा राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव तथा सुगठित अपराध तथा एकीकृत कसुर, पुष्कर खतिवडा राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव तथा सुगठित अपराध तथा एकीकृत कसुर, गोकर्ण साई राज्य विरुद्धको कसुर, कर्तव्य ज्यान, आपराधिक उपद्रव तथा सङ्गठित अपराध तथा एकीकृत कसुर, एन्डपानी रेग्मे, सन्तोष कुमार सिलवाल, हेमराज थारू राज्य विरुद्धको कसुर, कर्तव्य ज्यान र आपराधिक उपद्रव तथा सङ्गठित अपराध तथा एकीकृत कसुर, हरिहर चौलागाई राज्य विरुद्धको कसुर, कर्तव्य ज्यान र आपराधिक उपद्रव तथा सङ्गठित अपराध एकीकृत कसुरमा मुद्दा चलाइने भएको छ। यतिखेर दुर्गा प्रसाईले भने उनको बयानमा राप्रपाका नेताहरूले नै आगो लगाएको आरोप लगाइरहेका छन्। दुर्गा प्रसाईलाई भने जेल जीवन हुन सक्ने समेत देखिएको छ, किनकि उनी विरुद्ध आजीवन कारागारको मुद्दा समेत चल्ने देखिएको छ।